उठाएका जुन मागहरू चाहिँ यो सरकारले सुन्न गर्न सकेन, त्यसलाई समाधान गर भनेर दबाब दिनको लागि आएको म खासमा।
यहाँको परिचय पनि दिनु।
खै त आज आन्दोलन घोषणा गर्नुभएको थियो, धेरै मान्छे आउँछन् कि भनेको तपाईँ एक्लै आउनुभएछ, अरू त जात्रा हेर्ने मात्रै रहेछन्।
खोइ त अब साथीहरू आउनु भएन, अब त्यो आउनु भएको छ साथीहरू त अब हामी
आउनु भएको छ, सब लुकेर बस्नु भएको छ, डर मान्नु भएको हो।
खोइ डराउनु भएको कि म त जान्दिनँ होइन, तर डराउनु पर्ने अवस्था छैन अब मानव।
कहाँ डराउँछ अब?
हजुर,
अब डराउँदैन कोही पनि।
किन डराउनु, किन डराउनु?
अब परिचय पनि दिनु न हजुरको।
अब सरकार ढालिसक्नुभयो, सरकार आफ्नो बनाइसक्नुभयो, तर पनि फेरि आन्दोलन छोड्नुहुन्न।
अब यो सरकारले काम गरेन नि त काम गर भनेर हामी दबाब दिइरहेका छौँ, पटक पटक हामीले चाहिँ यसलाई दिइरहेका छौँ होइन। अब यो सरकारले राम्रो काम गरोस्, यो सरकारले चाहिँ अपराधीहरूलाई जसलाई चाहिँ ताकी ताकी गोली ठोक्ने जुन मान्छेहरू चाहिँ छाती फुलाएर हिँडिरहेका छन् अपराधीहरू, यिनीहरूलाई चाहिँ पक्राउ गरोस्, दोषीलाई कारवाही गरोस्, छानबिन गरोस्। हामीलाई यो चाहिन्छ क्या।
ए त्यसो भए आज दबाब दिन आउनुभयो, गृहमन्त्रीले तुरुन्त एक्सन चालो।
दबाब दिन आएको। चालुन तुरुन्त प्रधानमन्त्रीले पनि एक्सन चालुन। अब भट्टाभट यी दोषीलाई चाहिँ कारवाही गरियोस् र जेनजीले जुन उठाएका मागहरू पुरा गरोस् र जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यो पनि सम्पत्ति छानबिन गरोस्, 46 सालदेखि यताका चाहिँ जति पनि सम्पत्तिहरू छानबिन गरून् होइन। र
गृहमन्त्रीले भन्नुभएको छ हामी अर्ग्यानिक तरिकाले कारवाही गर्दैछौँ।
खोइ त्यो अर्ग्यानिक
तपाईँलाई कस्तो तरिका चाहियो हो?
होइन, खोइ अर्ग्यानिक भनेको
सत्य हो क्या त्यो चाहिँ, सत्य हो, सत्य हो।
ठिक छ, ठिक छ होइन, किन त्यो जनतालाई भ्रम छर्ने कुरा मात्रै जस्तो लाग्छ मलाई।
होइन, सत्य हो त्यो,
गर्ने भनेको यो जेनजी युवाहरू र हामी नयाँ भनेका मान्छे, नयाँ सोच भएको मान्छेहरू गर्ने
खोइ त जेनजी भन्नुहुन्छ, जेनजी एकजना पनि ल्याउनु भएन छ।
होइन। जेनजी हुनुहुन्छ यहाँ, जेनजी भाइ त जेनजी हुनुहुन्छ।
उहाँ आन्दोलनकारी होइन रे। हो, तपाईँले जोरे आएको मान्छे आन्दोलनकारी होइन भन्नुहुन्छ।
होइन, दबाब होइन त,
ए हस्पिटल तपाईँले त गलत मान्छेलाई पो
होइन होइन, किन जेनजीलाई पक्राउ गर्ने भन्ने पनि कुरा भइरहेको छ, तर यो हुँदैन क्या।
हो, यो हुँदैन।
यो हुँदैन, किनभने उनीहरूको माग पुरा गर्नुपर्छ सरकारले।
ए सिंहदरबार जलाउनेले पनि कारवाही गर्नु भएन। सिंहदरबार जलाउने आगो
जलाउने त्यो फटा व्यक्तिहरूलाई त गर्नु पर्यो, गर्नु पर्यो, किनभने त्यो जेनजी भाइ बहिनीले नि त्यो जलाएको भन्ने म ठान्दिनँ।
गर्नु पर्यो। हजुर, सिंहदरबार त हाम्रो ऐतिहासिक हो नि होइन, धरोहर।
इतिहास हो। अब त्यो त अब ती घुसपैठ गर्ने यिनी माओवादी, एमाले, काङ्ग्रेसकाले पनि जलायो क्या खासमा। यो सिंहदरबार जलाउनु भनेको यिनीहरूले हुन्छ, अरू होइन।
हजुर,
होइन होइन, त्यो बालनले पनि जलाएको।
त यहाँ।